साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। आजको यो भिडियोमा साथीहरू म तपाईहरुलाई सिकाउन गइरहेको छु तपाईहरु कसरी युट्युबको च्यानल बनाउन सक्नुहुन्छ फ्रीमा र त्यसमा आफ्नो भिडियोहरु हालेर र त्यसमा तपाईहरुले आफ्नो भिडियोहरुलाई अपलोड गरेर त्यहाँबाट तपाईहरु कसरी पैसा कमाउन सक्नुहुन्छ। यो भिडियोमा साथीहरू म तपाईहरुलाई सबै कुरा स्टेप बाई स्टेप यहाँनिर बताउन गइरहेको छु, जुन तपाईहरुलाई युट्युबको च्यानल क्रिएट गर्ने बेलामा एकदमै आवश्यक पर्ने कुराहरू सबै कुरा तपाईहरुले यो भिडियोमा एकदमै स्टेप बाई स्टेप पाउनुहुन्छ। र यो भिडियो साथीहरू मेरो अलिकति लामो पनि हुन सक्छ, किनभने यो भिडियोमा मैले सबै कुराहरूलाई समेटेर एउटा युट्युबको च्यानल कसरी क्रिएट गर्ने त्यसमा चाहिने सबै कुराहरूलाई मैले यही भिडियोमा इन्क्लुड गरेको छु। र साथीहरू तपाईहरुलाई आजको भिडियोमा सबैभन्दा पहिले म तपाईहरुलाई सिकाउँछु यहाँनिर जिमेलको एकाउन्ट कसरि_बनाउने र त्यो जिमेलको सहायताले तपाईहरुले युट्युबको च्यानललाई कसरि_बनाउने र त्यसपछि तपाईहरुलाई म एडसेन्सको एकाउन्ट बनाउन सिकाउँछु एकदमै डिटेलमा। र साथीहरू तपाईहरुले यो भिडियोलाई कृपया लास्टसम्म हेर्नुहोला, किनभने तपाईहरुले बीचमा यो भिडियोलाई स्किप गर्नुहुन्छ भने तपाईहरुले यसमा धेरै कुराहरू छुट्याउन सक्नुहुन्छ। र तपाईहरुलाई यो भिडियोमा लास्टमा म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी कस्तो भिडियोहरूलाई अपलोड गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलमा र त्यहाँबाट कसरी राम्रो अर्निङ गर्न सक्नुहुन्छ, यो कुराहरू म तपाईहरुलाई भिडियोको लास्टमा बताउँछु। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि साथीहरू तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई यो सब्स्क्राइब बटनमा क्लिक गरेर कृपया मेरो च्यानललाई यहाँनिर सब्स्क्राइब गरिदिनु होला। र साथीहरू तपाईहरुले यो सबै कुरा आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मोबाइलबाट गर्नका लागि तपाईहरुले आफ्नो गुगल क्रोममा www.youtube.com खोल्नुहोस् र अप्सनमा गएर रिक्वेस्ट डेस्कटप साइटमा क्लिक गरिदिनु भयो भने तपाईहरुले जुन कुरा म कम्प्युटरमा गर्दैछु त्यो सबै कुरा तपाईहरुले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। युट्युबको च्यानल बनाउनको लागि सर्वप्रथम तपाईलाई एउटा जिमेलको आवश्यकता पर्दछ। जिमेलको एकाउन्ट क्रिएट गर्नको लागि सर्वप्रथम तपाईहरु के गर्नुहोस् भने आफ्नो गुगल खोल्नुहोस् र गुगलमा गएर तपाईहरु यहाँनिर जिमेल लेख्नुहोस् र सर्च गरिदिनुहोस्। अनि सिम्पली तपाईहरुले फर्स्टमा आएको रिजल्टमा यसरी एकचोटि क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। सिम्पली तपाईहरु गएर क्रिएट एन एकाउन्टमा यहाँनिर क्लिक गर्नुहोस् अनि यहाँनिर तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर हामीले एउटा जिमेल आइडी क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो फर्स्ट नेम, लास्ट नेम र जिमेल एकाउन्ट कुन राख्न चाहनुहुन्छ त्यो, र यहाँनिर पासवर्ड र यहाँनिर डेट अफ बर्थ र यहाँनिर जेन्डर चुज गर्न सक्नुहुन्छ र यहाँनिर तपाईहरुले आफ्नो मोबाइल नम्बर हाल्नुपर्छ र यहाँनिर एउटा तपाईहरुले रिकभरी इमेल एड्रेस हाल्नुहुन्छ। जस्तै कि तपाईको इमेल एड्रेस, यो जुन इमेल एड्रेसको पासवर्ड बिर्सिनु भयो अथवा यो इमेल एड्रेस बिर्सिनु भयो भने तपाईहरुले त्यो यो इमेल एड्रेसबाट तपाईहरुले यसलाई फाइन्ड आउट गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि एउटा जिमेल एकाउन्ट बनाएर देखाउँछु। सिम्पली म यहाँनिर एउटा नाम राखिदिन्छु BRT, last नेममा नेपाल हालिदिन्छु र यहाँनिर इमेल आइडी चुज गर्न भन्दैछ BRT Nepal, मैले यहाँनिर चुज गरिदिएँ। अब यहाँनिर हाम्रो यो BRT Nepal पहिलेदेखि नै बनिसकेको छ। सिम्पली म यहाँनिर 69 थपिदिन्छु। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ brtnepal69@gmail.com। अब यहाँनिर हामीलाई एउटा पासवर्ड क्रिएट गर्न भनेको छ अनि फेरि त्यो पासवर्डलाई यहाँनिर फेरि रिइन्टर गर्नुपर्ने हुन्छ र यहाँनिर डेट अफ बर्थ राखिदिनुहोस्। सिम्पली म तपाईँहरूलाई बुझाउनको लागि यहाँनिर एउटा डेट अफ बर्थ पनि राखिदिन्छु र यहाँनिर जेन्डर चुज गर्नुहोस्, म मेल चुज गरिदिन्छु र यहाँनिर आफ्नो नम्बर राख्नुहोस् र यहाँनिर तपाईँहरूले एउटा इमेल एड्रेस हाल्नुहोस्, जुन इमेल एड्रेसले तपाईँलाई पछि तपाईँको यदि तपाईँहरूले यो इमेल एड्रेसको पासवर्ड बिर्सिहाल्नुभयो भने त्यहाँनिर तपाईँलाई यो इमेल एड्रेसले एकदमै हेल्प गर्छ तपाईँलाई यो एकाउन्टलाई रिकभरी गर्नको लागि। सिम्पली म यहाँनिर आफ्नो इमेल एड्रेस हालिदिन्छु र सिम्पली यहाँनिर म नेक्स्ट स्टेपमा क्लिक गर्छु र तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईँहरूले यसको टर्म एन्ड कन्डिसनहरू पढ्न सक्नुहुन्छ। सिम्पली यहाँनिर तल गरेर यसलाई एग्रीमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर हामीलाई हाम्रो जिमेल एड्रेस यहाँनिर भेरिफाई गर्न भनेको छ। कुनै कुनै बेला यस्तो हुन्छ भने साथीहरू हामीलाई यो भेरिफाई गर्नु पर्दैन, यो आफै डाइरेक्ट जिमेल खुलिहाल्छ र कुनै कुनै बेला हामीलाई यो भेरिफाई गर्नुपर्छ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, म सिम्पली यहाँनिर टेक्स्ट मेसेजमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गरिदिन्छु र मेरो यो मोबाइलमा जुन मैले नम्बर हालेको थिएँ त्यहाँनिर मलाई एउटा म्यासेज आउँछ र त्यो म्यासेजमा आएको कोड मलाई यहाँनिर हाल्नुपर्ने हुन्छ। यहाँनिर मेरो कोड आइसक्यो साथीहरू। अब यो कोडलाई म यहाँनिर इन्टर गर्छु। सिम्पली कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर हाम्रो एउटा जिमेलको एड्रेस यहाँनिर क्रिएट भइसक्यो, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँनिर हाम्रो जिमेल क्रिएट भइसक्यो। अब यहाँनिर साथीहरू हामीले यहाँनिर आफ्नो जिमेल एकाउन्ट क्रिएट गरिसके। अब हामीलाई यहाँनिर यो जिमेल एकाउन्टबाट एउटा युट्युबको च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरू के गर्नुहोस्, अर्को ट्याब खोल्नुहोस्, त्यहाँ गएर www.youtube.com, youtube.com मा जानुहोस् र तपाईँहरूको अगाडि यहाँनिर youtube.com खुल्छ। अब सिम्पली तपाईँहरू यहाँनिर कुनामा हेर्न सक्नुहुन्छ साइन इनको अप्सन छ। सिम्पली तपाईँहरू यहाँनिर साइन इनमा क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ हामीहरू युट्युबमा साइन इन भइसके। अब तपाईँहरूलाई युट्युब च्यानल क्रिएट गर्नको लागि तपाईँहरूले कुनामा यो हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा सानो गोलो आकारको लोगो दिएको छ। सिम्पली तपाईँहरू यहाँनिर एकचोटि यसरी क्लिक गर्नुहोस् र यहाँनिर क्रिएट स्टुडियोमा गएर एकचोटि क्लिक गर्नुहोस्। अनि हाम्रो अगाडि यहाँनिर यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरू तपाईँहरूले आफ्नो च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरूले च्यानल क्रिएट गर्नको लागि यहाँनिर क्रिएट अ च्यानलमा क्लिक गर्नुहोस् र यहाँनिर आफ्नो च्यानलको नाम दिनुहोस्। जस्तै कि मैले जुन आफ्नो जिमेलको नेम दिएको थिएँ मैले त्यही नेम यहाँनिर राखिदिएँ, BRT Nepal. Simply create a च्यानलमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर हाम्रो यो च्यानल क्रिएट भइसक्यो। अब यहाँनिर हाम्रो भिडियो छैन। अब सिम्पली तपाईँहरूले यहाँनिर ड्यासबोर्ड हेर्न सक्नुहुन्छ, ड्यासबोर्ड छ, ड्यासबोर्डमा क्लिक गर्नुहोस् र यहाँनिर अहिले हाम्रो च्यानलमा एउटा पनि भिडियो छैन, त्यही भएर यहाँनिर 0 भ्यू देखाइरहेछ र सब्सक्राइबर पनि छैन, त्यही भएर यहाँनिर 0 सब्सक्राइबर देखिरहेछ। यहाँनिर साथीहरू अब हामीलाई आफ्नो च्यानललाई भेरिफाई गर्नुपर्छ नम्बरसँग। सिम्पली तपाईँहरू यहाँनिर अप्सन हेर्न सक्नुहुन्छ, च्यानलको अप्सन छ। सिम्पली तपाईँहरूले च्यानलमा क्लिक गर्नुहोस् र तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सिम्पली तपाईँहरू भेरिफाईमा क्लिक गर्नुहोस् र यहाँनिर हामीलाई नम्बरमा जुन हामीले नम्बर हालेको थिएँ युट्युब च्यानलमा अथवा हाम्रो जुन जिमेल एकाउन्टमा हालेको थिएँ त्यो नम्बर यहाँनिर हामीलाई त्यही नम्बरमा हाम्रो यहाँनिर एउटा भेरिफाई कोड आउँछ। सिम्पली म यो टेक्स्ट मेसेजमा क्लिक गरिदिन्छु र यहाँनिर हामीलाई नम्बर हाल्न भनेको छ। अब सिम्पली म यहाँनिर आफ्नो त्यही नम्बर हालिदिन्छु जुन नम्बर हामीले जिमेलमा युज गरेको थिएँ। यहाँनिर तपाईँहरूले ध्यान दिनुपर्ने के कुरा भने साथीहरू, तपाईँहरूले जुन नम्बरबाट जिमेल क्रिएट गर्दै हुनुहुन्छ त्यही नम्बरबाट तपाईँहरूले युट्युबलाई पनि भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँनिर आफ्नो नम्बर हालिदिएँ। अब म सबमिटमा क्लिक गरिदिन्छु र मलाई यहाँनिर एउटा भेरिफाई कोड आउँछ। कोड मेरो आइसक्यो। अब सिम्पली तपाईँहरू कोड हालेर सबमिटमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो च्यानल यहाँनिर भेरिफाइड भइसक्यो युट्युबसँग। सिम्पली यो कन्टिन्यूमा क्लिक गर्नुहोस् अनि अब हेर्नुहोस् हाम्रो च्यानल यहाँनिर भेरिफाइड भइसक्यो, यो राइट टिक आइसक्यो। अब यसमा हामीलाई अलिकति यसको सेटिङहरू गर्नुपर्ने हुन्छ। अब सिम्पली तपाईँहरू एडभान्समा जानुहोस्, यहाँनिर एउटा एडभान्सको अप्सन हुन्छ र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाल यहाँ चुज गरेको छु र तपाईँहरूले यहाँनिर च्यानलको कीहरू युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँहरूले सर्च गर्दाखेरि तपाईँको च्यानल ऱ्याङ्क गरोस् त्यस्तो कीहरू यहाँनिर हाल्न सक्नुहुन्छ। जस्तै कि मेरो यहाँनिर मेरो च्यानलको नाम हो BRT Nepal, मैले यहाँनिर एउटा की हालिदिएँ। त्यस्तै तपाईँहरूले यसमा अरू पनि की हाल्न सक्नुहुन्छ। जस्तै कि म तपाईँहरूलाई बुझाउनको लागि एउटा मात्रै की हालेँ र सिम्पली म यहाँनिर तल गएर सेभमा क्लिक गरिदिन्छु। मेरो यो सेभ भइसक्यो। अब तपाईँहरू फेरि च्यानलमा जानुहोस् र च्यानलमा यहाँनिर हामीलाई अब युट्युबमा आफ्नो मोनिटाइजेसन अन गर्नको लागि तपाईँहरूले यहाँनिर एउटा युट्युबको टर्म एन्ड कन्डिसनलाई पुरा गर्नुपर्ने हुन्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, the YouTube partner program is current not available in your country भनेर छ। सिम्पली तपाईँहरूले यसलाई यो हाम्रो कन्ट्रीमा अहिले अभाइलेबल छैन, त्यसको लागि तपाईँहरूले आफ्नो यो लोकेसनलाई यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरू फेरि च्यानलमा जानुहोस्, एडभान्समा जानुहोस्, सरी एडभान्समा जानुहोस् र यहाँनिर तपाईँहरूले यो नेपाललाई हटाएर यहाँनिर इन्डिया गरिदिनुहोस् अनि सिम्पली सेभमा क्लिक गरिदिनुहोस् र फेरि तपाईँहरूले च्यानलमा जानुहोस् र साथीहरू अब तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मोनिटाइजेसन यहाँनिर इनेबलको साइन आइसक्यो। त्यतिखेर के थियो, यहाँनिर इलिजिबलको साइन थियो र अहिले यहाँनिर इनेबलको साइन छ। र साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो इनेबलको अप्सन आइसक्यो, मोनिटाइजेसन इनेबलको अप्सन आइसक्यो। अब यहाँनिर साथीहरू तपाईँहरूले मोनिटाइजेसन भनेको के हो तपाईँहरूलाई यहाँनिर म अलिकति बुझाइदिन्छु। जस्तै कि साथीहरू तपाईँहरूले आफ्नो च्यानल बनाउनु भयो र च्यानलमा भिडियोहरू हाल्नुहुन्छ भने भिडियोहरू हाल्नुहुन्छ र भिडियोमा यही मोनिटाइजेसनको मार्फत तपाईँहरूको भिडियोमा त्यहाँनिर एड आउँछ र त्यो एडबाट तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। र यो मोनिटाइजेसन इनेबल गर्नको लागि तपाईहरुलाई यसमा 4-5 वटा स्टेपहरू पुरा गर्नुपर्ने हुन्छ अनि मात्र तपाईको भिडियोहरूमा एडहरू आउँछ जुन गुगल एडसेन्सबाट आउँछ। सिम्पली तपाईहरु यो मोनिटाइजेसन इनेबल गर्नको लागि सिम्पली तपाईहरुले इनेबलमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले यसको 4वटा स्टेपहरू पुरा गर्नुपर्ने हुन्छ। सिम्पली म तपाईहरुलाई सबै स्टेप यहाँनिर पुरा गरेर देखाउँछु। जस्तै कि म सिम्पली यो फर्स्ट स्टेपमा म स्टार्टमा यहाँनिर क्लिक गरिदिन्छु र यहाँनिर हामीलाई यसको टर्म एन्ड कन्डिसन तपाईहरु पढ्न चाहनुहुन्छ भने त्यो पनि पढ्न पनि सक्नुहुन्छ। र सिम्पली म तपाईहरुलाई यो तिनवटा टिक तिनटैमा यो तिनटै अप्सनमा टिक गरेर आई एक्सेप्टमा क्लिक गरिदिन्छु। यहाँनिर हाम्रो फर्स्ट स्टेप यहाँनिर पुरा भइसक्यो। अब सेकेन्ड स्टेपमा हामीलाई यहाँनिर र सेकेन्ड स्टेपमा साइन अप फर एडसेन्स भनेको छ। सिम्पली म यहाँनिर स्टार्टमा क्लिक गर्छु र साथीहरू यहाँनिर तपाईँहरूको अगाडि यस्तो इन्टरफेस खुल्छ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ। सिम्पली तपाईँहरू यो नेक्स्टमा क्लिक गर्नुहोस् र यहाँनिर हामीलाई एउटा एडसेन्सको एकाउन्ट क्रिएट गर्न भन्छ। सिम्पली तपाईँहरूसँग यदि एडसेन्सको एकाउन्ट छ भने तपाईँहरूले त्यो एडसेन्सको एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग छैन भने तपाईँहरू यहाँनिर एउटा नयाँ बनाउन सक्नुहुन्छ। जस्तै कि म यहाँनिर नयाँ बनाउन गएको छु। जुन इमेल एड्रेस मैले क्रिएट गरेको थिएँ त्यही इमेल एड्रेसबाट यहाँनिर म एउटा नयाँ एडसेन्सको एकाउन्ट बनाउन गइरहेको छु। सिम्पली म यहाँनिर एडसेन्समा यो आफ्नो बिआरटी नेपाल भन्ने जुन जिमेल एड्रेस थियो त्यसमा क्लिक गर्छु र मेरो अगाडि यहाँनिर एउटा एडसेन्सको इन्टरफेस खुल्छ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सिम्पली तपाईँहरू यहाँनिर के गर्नुहोस् भने साथीहरू, तपाईँहरूले यहाँनिर आफ्नो कन्ट्री चुज गर्न भन्छ। तपाईँहरू यहाँनिर आफ्नो कन्ट्री नेपाल चुज गर्नुहोस् र सिम्पली तपाईँहरू तल गएर यसलाई टिक गरिदिनुहोस् र क्रिएट एकाउन्टमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर हामीलाई आफ्नो एडसेन्समा आफ्नो डिटेलहरू हाल्नुपर्ने हुन्छ, जस्तै कि आफ्नो एड्रेस, तपाईँहरू कहाँ बस्नुहुन्छ र तपाईँहरू यसमा सबै कुरा तपाईँहरूले एकदमै करेक्ट हाल्नुपर्ने हुन्छ, एकदमै सही हाल्नुपर्ने हुन्छ। किनभने साथीहरू जब तपाईँहरूको युट्युब च्यानलमा $10 भन्दा माथि अर्निङ हुन थाल्छ त्यतिखेर के हुन्छ भने साथीहरू हामीहरूलाई युट्युबबाट एउटा एडसेन्सबाट एउटा पिन आउँछ, जुन पिन हामीलाई आफ्नो एडसेन्स एकाउन्टमा हाल्नुपर्ने हुन्छ र त्यहाँबाट हामीले आफ्नो एडसेन्सलाई एक्टिभ गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँहरूले त्यहाँबाट पैसाहरू झिक्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँहरूले यसमा जुन एड्रेस हाल्दै हुनुहुन्छ एकदमै सही हाल्नुहोस्। पछि तपाईँहरूलाई यसले एकदमै राम्रो फाइदा गर्छ। चाँडै तपाईँहरूको घरमै त्यो लेटर आउन सक्छ। नभए तपाईँहरूले यसमा अलिकति एड्रेसहरू राम्रोसँग हाल्नु भएन भने तपाईँहरूलाई त्यहाँनिर अलिकति गाह्रो हुन सक्छ। अब यहाँनिर साथीहरू तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर हामीलाई एड्रेस हाल्न भनेको छ। म सिम्पली यहाँनिर आफ्नो एड्रेस हालिदिन्छु र यहाँनिर हामीलाई सिटी चुज गर्न भनेको छ र म यहाँनिर आफ्नो सिटी चुज गरिदिएँ र यहाँनिर हामीलाई पोस्टल कोड हाल्न भनेको छ। सिम्पली तपाईँहरूले पोस्टल कोडको लागि तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ। विराटनगर पोस्टल कोड भनेर मैले यहाँ सर्च गरेँ र मेरो विराटनगरको पोस्टल कोड यहाँनिर आइसक्यो। सिम्पली यसलाई कपी गर्नुहोस् र यहाँनिर आफ्नो पोस्टल कोडमा यहाँनिर पेस्ट गरिदिनुहोस्। अब यहाँनिर तपाईँहरूलाई फेरि एउटा फोन नम्बर हाल्नुपर्ने हुन्छ। जस्तै कि हामीले जुन अघि फोन नम्बर हालेको थियो त्यो नम्बर हाल्न सक्नुहुन्छ यसमा। यसमा तपाईँहरूले यस्तो नम्बर हाल्नुहोस्, तपाईँहरू यदि जिमेल होस् चाहे तपाईँहरूको युट्युब होस् त्यसमा तपाईँहरूले यस्तो नम्बर हाल्नुहोस् जुन नम्बर तपाईँसँग प्राय होस्, त्यो नम्बर प्राय अन होस्। जस्तै कि यहाँनिर मलाई एउटा नम्बर हाल्न भनेको छ। जस्तै कि मैले यहाँनिर आफ्नो नम्बर हालिदिइसकेँ। अब सिम्पली यहाँनिर सबमिटमा क्लिक गरिदिनुहोस्। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो सेकेन्ड स्टेप पनि यहाँनिर पुरा भइसक्यो। अब हामीलाई यहाँनिर तेस्रो स्टेपमा आएको छु। तेस्रो स्टेपमा पनि सिम्पली तपाईँले स्टार्टमा क्लिक गर्नुहोस् र सिम्पली यहाँनिर तपाईँहरू केही नगर्नुहोस्, सिम्पली यसरी क्लिक गरेर सिम्पली यहाँनिर सेभमा क्लिक गरिदिनुहोस्। हाम्रो यहाँनिर चौथो स्टेप पनि यहाँनिर तेस्रो स्टेप पनि यहाँनिर हाम्रो पुरा भइसक्यो। र चौथो स्टेपमा साथीहरू हामीलाई यहाँनिर 10,000 भ्यू आफ्नो च्यानलमा पुर्याउनु पर्छ अनि मात्र हाम्रो च्यानलमा एडहरू आउँछ। जस्तै कि तपाईँहरूलाई म यहाँनिर बताइदिन्छु, जस्तै कि हामीहरूले यहाँनिर जबसम्म तपाईँहरूको 10,000 भ्यू पुग्दैन तबसम्म हाम्रो यो एडसेन्सको एकाउन्ट यहाँनिर एडसेन्स हाम्रो यहाँनिर अप्रुभ हुँदैन अथवा हाम्रो च्यानलमा एडहरू आउँदैन र हामीहरूले पैसा कमाउन सक्दैनौँ।
र साथीहरू, अगाडिको भिडियोमा म साथीहरू तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी एकदमै सानो टाइममा तपाईहरु कसरी आफ्नो च्यानलमा 10,000 भ्यूहरू बनाउन सक्नुहुन्छ, त्यो पनि तपाईहरुलाई म अगाडिको भिडियोहरूमा बताउँछु। र जहिले तपाईहरुकोमा यहाँनिर 10,000 भ्यू आइहाल्छ, यहाँनिर अटोमेटिक तपाईहरुको एडसेन्सको एकाउन्ट यहाँनिर मोनिटाइजेसन इनेबल भइहाल्छ। तपाईहरुले आफ्नो भिडियोमा तपाईको भिडियोहरूमा एडहरू आउन थाल्छ र त्यहाँबाट तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरुलाई ध्यान दिने कुराहरू के के हो भने साथीहरू, जस्तै कि तपाईहरुले जुन नम्बरबाट तपाईहरुले इमेल एड्रेस क्रिएट गर्नुभयो त्यही नम्बरबाट तपाईहरुले युट्युबलाई पनि भेरिफाई गर्नुहोस् र एडसेन्समा पनि तपाईहरुले त्यही नम्बर दिनुहोस्। र त्यो नम्बर साथीहरू तपाईहरुले यस्तो नम्बर दिनुहोस् जुन नम्बर तपाईसँग पर्सनल होस्, तपाईसँग प्रायः त्यो नम्बर अन होस्, त्यस्तो नम्बर दिँदा तपाईहरुलाई यहाँनिर धेरै फाइदा हुन्छ। र साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर युट्युबको च्यानल क्रिएट भइसक्यो। अब यसमा साथीहरू म तपाईहरुलाई एउटा भिडियो अपलोड गरेर देखाउँछु। र साथीहरू तपाईहरु भिडियो हाल्नको लागि तपाईहरु यहाँनिर एउटा अपलोडको अप्सन हुन्छ, तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अपलोडको अप्सन छ। सिम्पली तपाईहरु यहाँनिर यसरी क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। सिम्पली तपाईहरु फेरि यहाँनिर क्लिक गर्नुहोस् र आफ्नो भिडियो यहाँनिर चुज गर्नुहोस्। तपाईहरुले आफ्नो भिडियो कहाँनिर राख्नु भएको छ, जस्तै कि मैले डेस्कटपमा राखेको छु, म यहाँनिर डेस्कटप चुज गर्छु र त्यो भिडियोलाई म यहाँनिर सिलेक्ट गरेर जस्तै कि एउटा भिडियो म तपाईँलाई बुझाउनको लागि यहाँनिर एउटा भिडियो पनि अपलोड गर्न गइरहेको छु। सिम्पली यसलाई ओपन गर्नुहोस् र साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँनिर अपलोडिङ भइरहेछ र यहाँनिर 5 मिनट हाम्रो यो भिडियो अपलोड हुनमा यहाँनिर 5 मिनट लाग्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरू यहाँनिर आफ्नो भिडियोको टाइटल राख्न सक्नुहुन्छ। जस्तै कि म एउटा फर इक्जाम्पल लागि तपाईँलाई बुझाउनको लागि how to create YouTube channel भनेर एउटा टाइटल राखेँ र डिस्क्रिप्सनमा तपाईँहरूले यो च्यानल यो भिडियो के को बारेमा त्यो लेख्न सक्नुहुन्छ र यहाँनिर ट्यागहरू राख्न सक्नुहुन्छ। फर इक्जाम्पल म तपाईँलाई यहाँनिर एउटा ट्याग राखेर देखाउँछु, जस्तै कि यसलाई नै म टाइटललाई नै कपी गरेर पेस्ट गरिदिन्छु। जस्तै कि यसमा ट्यागहरू राख्न सक्नुहुन्छ। जस्तै ट्याग भनेको साथीहरू जस्तै कि तपाईँहरूले कुनै मान्छेले सर्च गर्दा तपाईँहरू भिडियोहरू त्यहाँनिर सो गरोस् त्यस्तो खाले ट्यागहरू राख्न सक्नुहुन्छ। जस्तै कि युट्युब सम्बन्धी how to create YouTube channel, how to create YouTube channel in Nepali गर्न सक्नुहुन्छ। यसमा आफैले तपाईँहरूले यसमा राम्रो राम्रो ट्यागहरू राख्न सक्नुहुन्छ र डिस्क्रिप्सन पनि यसमा हाल्न सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट हो युट्युब च्यानलको लागि डिस्क्रिप्सन र ट्यागहरू। यदि तपाईँहरूले यो दुईटा कुरा राम्रोसँग हाल्नुभयो भने तपाईँको भिडियो एकदमै भाइरल हुने धेरै चान्स हुन्छ। यो सबको बारेमा साथीहरू म तपाईँलाई अगाडिको भिडियोमा डिटेलमा बताउँछु। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँनिर अपलोड भइसक्यो र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर तीनवटा थम्बनेलहरू देखाएको छ। थम्बनेल भनेको साथीहरू म तपाईँलाई अलिकति यहाँनिर बुझाइदिन्छु। थम्बनेल भनेको जस्तै कि तपाईँहरू यो भिडियोको जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा थम्बनेलमा लेखेको छ एकैचोटि हेर्नुहोस् नेपालीले बनाएको भनेर यहाँनिर एउटा फोटो बनाएर हालेको छ थम्बनेल भनेर। त्यस्तै थम्बनेल हामीलाई यहाँ पनि हाल्न सक्छौँ। यहाँनिर तपाईँहरूले जब युट्युबको भिडियो अपलोड गर्नुहुन्छ यहाँनिर तीनवटा थम्बनेल युट्युबले नै दिन्छ, तपाईँहरूले चुज गरेर त्यो हाल्न सक्नुहुन्छ। यदि तपाईँहरूले आफैले बनाएर पनि हाल्न सक्नुहुन्छ कस्टम थम्बनेल। कस्टम थम्बनेलको लागि सिम्पली तपाईँहरूले यो कस्टम थम्बनेलमा क्लिक गर्नुहोस् र तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँबाट तपाईँहरूले थम्बनेललाई कहाँ बनाएर राख्नुभएको छ त्यो यहाँनिर चुज गर्न सक्नुहुन्छ। र यहाँनिर म एउटा चुज गर्छु, जस्तै कि तपाईँलाई बुझाउनको लागि यो क्यामेराको फोटो म चुज गरेँ। सिम्पली यहाँनिर म ओपन गरिदिन्छु। अब मेरो यो यहाँनिर चेन्ज भएर यहाँनिर क्यामेराको फोटो आइहाल्छ यस्तो। जस्तै कि साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो यहाँ थम्बनेलमा यो क्यामेराको फोटो आइसक्यो। सिम्पली तपाईँहरूको भिडियो यहाँनिर अपलोड भइसक्यो, तपाईँले डिस्क्रिप्सन पनि हालिदिनु भयो, तपाईँले ट्यागहरू पनि हालिदिनु भयो। अब सिम्पली तपाईँहरू यहाँनिर पब्लिसमा क्लिक गरिदिनु भयो भने तपाईँको भिडियो यहाँनिर पब्लिस भइहाल्छ। जस्तै कि म यहाँनिर पब्लिसमा क्लिक गरिदिएँ, अब मेरो भिडियो यहाँनिर पब्लिस भइहाल्छ। अब यो भिडियो हेर्नको लागि म के गर्छु भने सिम्पली यहाँनिर कुनामा फेरि क्लिक गर्छु र क्रिएटर स्टुडियोमा क्लिक गर्छु र साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो ड्यासबोर्डमा आइपुग्यो र ड्यासबोर्डमा हामीले यहाँनिर एउटा भिडियो अपलोड गरेँ how to create YouTube channel भनेर, त्यो भिडियो पनि यहाँनिर आइसक्यो। सिम्पली तपाईँहरू यसमा यसरी क्लिक गरेर तपाईँहरूले यसलाई प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। अब साथीहरू म तपाईँहरूलाई अगाडिको भिडियोमा यसको बारेमा यसको थम्बनेल कसरि_बनाउने, यसमा ट्यागहरू कसरी हाल्ने र यसमा डिस्क्रिप्सन कसरी हाल्ने र हाम्रो युट्युबको भिडियोलाई कसरी आफ्नो युट्युब सर्च रिजल्टमा ल्याउने, यो सबै कुरा म तपाईँलाई अगाडिको भिडियोमा बताउँछु। र साथीहरू यहाँनिर म तपाईँहरूलाई युट्युबको च्यानलमा भिडियो अपलोड गर्ने बेलामा ध्यान राख्ने कुराहरू तपाईँहरूलाई यहाँनिर म अलिकति भनिदिन चाहन्छु। जस्तै कि साथीहरू तपाईँहरूले यदि युट्युबको च्यानलमा यदि तपाईँहरूले अरू कसैको भिडियोलाई गरेर हाल्नुहुन्छ भने तपाईहरुलाई यहाँनिर कपिराइट स्ट्राइक लाग्न सक्छ। र तपाईहरुले यदि आफ्नो च्यानलमा कुनै पनि कम्युनिटी गाइडलाइनलाई असर गर्ने खालको भिडियोहरू हाल्नुहुन्छ भने त्यहाँनिर पनि तपाईको च्यानलमा कम्युनिटी गाइडलाइनको स्ट्राइक लाग्न सक्छ। जस्तै कि तपाईहरुले अश्लील भिडियोहरू हाल्नुहुन्छ भने तपाईहरुको च्यानलमा त्यहाँनिर स्ट्राइक लाग्न सक्छ। र यदि साथीहरू यस्तो स्ट्राइकहरू तपाईको च्यानलमा 3 चोटि कन्टिन्यू लाग्यो भने तपाईको च्यानल यहाँनिर युट्युबले बन्द गरिदिन्छ। जस्तै कि साथीहरू तपाईहरुले आफ्नो युट्युब च्यानलमा तपाईहरुसँग जुन जुन फिल्डको नलेज छ त्यही फिल्डको तपाईहरुले कुराहरू यसमा हालेर तपाईहरुले त्यहाँबाट एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरु टिचर हुनुहुन्छ भने तपाईहरुले बोर्डमा सिकाएर कुनै म्याथ प्रब्लमहरू सिकाउन सक्नुहुन्छ युट्युबमा। र त्यहाँनिर तपाईहरुले एउटा क्यामेरा सेट गरेर अथवा मोबाइल सेट गरेर तपाईहरुले त्यो टिचर हुनुहुन्छ भने तपाईहरुले त्यहाँनिर म्याथहरू सिकाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई घुम्न मन पर्छ भने तपाईहरुले ब्लग बनाएर हाल्न सक्नुहुन्छ। यदि तपाईहरुले यसमा तपाईहरुलाई जुन जुन फिल्डमा हुनुहुन्छ त्यही फिल्डको तपाईहरुले भिडियो यसमा हाल्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु सोच्नुहुन्छ मलाई भिडियो एडिट पनि गर्न आउँदैन, तपाईहरुले सिम्पली मोबाइलबाट पनि एडिट गर्न सक्नुहुन्छ। त्यो पनि म तपाईहरुलाई अगाडिको भिडियोमा त्यो पनि सिकाउँछु। र भिडियो जहाँसम्म तपाईहरुले धेरै तरिकाले तपाईहरुले भिडियोहरू हाल्न सक्नुहुन्छ। जस्तै तपाईहरु घुम्न जानुहुन्छ र मार्केटहरूको भिडियोहरू हाल्न सक्नुहुन्छ। जस्तै तपाईहरु त्यस्तो मार्केटहरू खोज्नु जहाँनिर एकदमै सस्तोमा सामानहरू पाउँछ, त्यस्तो मार्केटहरूको एउटा भिडियो बनाएर तपाईहरुले त्यो पनि हाल्न सक्नुहुन्छ। तपाईहरु टिचर हुनुहुन्छ भने टिचर पढाइ सम्बन्धी भिडियो हाल्न सक्नुहुन्छ। तपाईहरु टेक्निसियन हुनुहुन्छ भने टेक्निसियन सम्बन्धी भिडियोहरू हाल्न सक्नुहुन्छ। एकदमै राम्रो प्लेटफर्म हो साथीहरू, तपाईहरुको यसमा नाम पनि हुन्छ र पछि तपाईहरुले यसमा राम्रो गर्नुभयो भने तपाईहरुले दाम पनि कमाउन सक्नुहुन्छ। र साथीहरू तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर गरिदिनु होला। र अगाडिको भिडियोमा साथीहरू म तपाईहरुलाई ब्लग कसरि_बनाउने र वेबसाइट कसरि_बनाउने त्यो सबै कुरा म तपाईहरुलाई अगाडिको भिडियोहरूमा सिकाउने गर्छु। त्यो सबै कुराहरूमा मेरोमा अहिले काम चलिरहेछ। त्यो जब मेरो काम सकिन्छ त्यो कामहरू, त्यसको भिडियो म तपाईहरुलाई बनाएर तपाईहरुलाई अर्को भिडियोमा तपाईहरुलाई म त्यो सब कुरा पनि सिकाउँछु। आजको लागि यति नै। जय नेपाल।